हेलो साथीहरू नमस्ते। आज फेरि अर्को टपिक लिएर आइसकेछौँ। आज चाहिँ हामी नुमेरिकल भनेको थर्मोडाइनामिक्सको भिभिआई नुमेरिकलहरू गर्छौँ र योभन्दा अगाडिको च्याप्टरको नुमेरिकल अपलोड भइसकेको छ, त्यो हेर्नु होला। आज चाहिँ पास्ट क्वेसन जुन चाहिँ धेरै नै सोध्छ तिनीहरू गर्छौँ र यति नुमेरिकल गर्नुभयो भने तपाईँलाई ढुक्क इक्जाममा अरू नुमेरिकल गर्नै पर्दैन। त्यही भएर यसलाई फोकस गरेर लास्टसम्म हेर्नु होला। भेरी भेरी इम्पोर्टेन्ट छ, जुन सबै पास्ट क्वेसन हो, कन्सेप्ट पनि आउँछ। त्यही भएर च्यानललाई लाइक सब्सक्राइब सेयर गर्नु साथीहरूलाई र लास्टसम्म हेर्नु होला। ल आजको नुमेरिकल सुरु गरौँ। के भनेको छ? Find the enthalpy of reaction. Enthalpy of reaction सोधेको छ, जसलाई एउटा जसको लागि एउटा हामीलाई रियाक्सन दिएको छ। के दिएको छ? C2H6 plus 7/2 O2 gives 2 CO2 plus 3 H2O है। र डेल एच भनेको त्यो इन्थेल्पी अफ रियाक्सन फाइन्ड गर भनेको छ। अनि if the enthalpy of formation of C2H6 अनि CO2 र H2O are -20 kilo calorie, -90 kilo calorie र -70 किलो क्यालोरी है, गिभेन भ्यालु छ। र यो सबै हेर्नु त, जब यो रियाक्सनमा हेर्दाखेरि सबै के को भ्यालु दिएको छ? इन्थेल्पी अफ फर्मेसन दिएको छ है। जब इन्थेल्पी अफ फर्मेसन दिन्छ हैन र हामीलाई इन्थेल्पी अफ रियाक्सन सोध्यो भने त्यतिखेर के गर्नु पर्ला? डेल एचको भ्यालु निकाल्दाखेरि समेसन है इन्थेल्पी अफ फर्मेसनको लागि के को product minus summation enthalpy of formation of है के गर्नु पर्यो? रिएक्टेन्ट गर्नु होला। जब सबै फर्मेसनको भ्यालु दिएको छ भने, यदि सबै कम्बन्सनको भ्यालु दिएको छ भने त्यति बेला के गर्नु पर्यो? रिएक्टेन्ट माइनस प्रोडक्ट गर्नु पर्यो है। यो चाहिँ बुझ्नु पर्यो। र अहिलेको भ्यालु हाम्रो के दिएको छ? अहिले हाम्रो सबै भ्यालु भनेको इन्थेल्पी अफ के दिएको छ? फर्मेसन दिएको छ। त्यही भएर हामी के युज गर्छौँ? हामी के गर्छौँ? Del H equal to enthalpy of product formation र के को रिएक्टेन्टको फर्मेसनलाई माइनस गर्छौँ। अहिले भनेको हाम्रो प्रोडक्टमा के के छ हेर्नु त। प्रोडक्टमा हेरियो भने CO2 र H2O छ। अनि 2 into enthalpy of formation of CO2 लेख्नु पर्यो। CO2 को भ्यालु कति दिएको छ त्यो लेख्नु पर्यो। CO2 कति? -90 र H2O को -70, त्यही लेख्छौँ हामी। त्यही लेखेर 2 3 into -70 plus 2 into -90 र माइनस यो भनेको फर्मेसन के को हो? रिएक्टेन्टको, त्यही गर्छौँ र त्यहाँबाट भ्यालु हाम्रो भनेको -370 किलो क्यालोरी ल्याउँछौँ। यो भनेको डाइरेक्ट फर्मुला युज गर्नु, तपाईँहरू यही युज गर्नु होला हैन। यदि यसलाई हैन अर्को तरिकाले गर्न खोज्यो भने के गर्ने हेर्नु त, के के को दिएको छ? Enthalpy formation of C2H6। C2H6 कसरी बन्छ? C plus H2 गऱ्यौँ अनि C2H6 भयो। यसको enthalpy formation -20 kilo calorie, किनभने फर्मेसनतिर 1 मोल राख्नु पर्यो। जहिले जुन फर्मेसन भन्यो भने 1 मोल राख्ने, कम्बन्सन बनाएको छ भने कम्बन्सनतिर 1 मोल राख्नु पर्यो। C2H6 1 mole र C plus O2 CO2 दिन्छ र त्यसको इन्थेल्पी फर्मेसन दिएको छ। र H2 र हाफ O2 गऱ्यौँ, H2O दियौँ र यसको पनि फर्मेसन दिएको छ। र अब यसलाई यसरी ब्यालेन्स गर्ने होइन, काट्ने कि जुन हाम्रो यो चाहिने इक्वेसन आओस् त्यही गर्छौँ। त्यसको लागि के गर्छौँ होइन, इक्वेसन 1लाई माइनस गर्छौँ र इक्वेसन 2लाई के गर्छौँ, 2ले मल्टिप्लाई गरेर प्लस 3 इक्वेसन होइन गर्छौँ। इक्वेसन 3लाई 3ले मल्टिप्लाई गर्छौँ र त्यहाँबाट हामी भ्यालुहरू सोल्भ गर्दै गयो भने, र यो पनि बुझ्नु पर्यो कि जतिले यहाँ मल्टिप्लाई गर्छ नि त्यति भनेको यो यसमा पनि मल्टिप्लाई हुन्छ है, त्यही भ्यालु मल्टिप्लाई गर्दै जाने र लास्टमा हाम्रो इक्वेसन आउँछ। इक्वेसन आइसकेपछि हाम्रो भ्यालु भनेको -370 किलो क्यालोरी। चाहे यसरी गर्नुहोस्, चाहे यो डाइरेक्ट फर्मुला युज गरेर जसरी सिम्पल लाग्छ त्यसरी युज गर्नु है। ल अर्को हेर्नु त, मैले भनेको थिएँ यदि कम्बन्सन भ्यालु दिएको छ भने रिएक्टेन्ट माइनस प्रोडक्ट गर्ने, त्यसरी नै है। यो चाहिँ बुझ्नु पर्यो। हेर्नु त, अब अर्को के सोधेको छ? Find the enthalpy of formation of acetylene. एसिटाइलिनको enthalpy of formation सोधेको छ C2H2 को हैन। कति बेला? जब if enthalpy of combustion दिएको छ, कम्बन्सनको कुरा दियो, कम्बन्सन अफ CH2 र C2H2 are -400, -300 र माइनस हैन 1300 दिएको छ। अहिले के दियो? सबै भ्यालु के को दिएको छ? कम्बन्सनको भ्यालु दिएको छ है। त्यो चाहिँ बुझ्नु पर्यो।
हैन, सबै के को दियो? कम्बन्सनको दियो। कम्बन्सनको दिएको छ भने अब के गर्नु पर्यो त्यहाँबाट? अब यसलाई हाम्रो के भनेको C2H2 formation कसरी ल्याउँछौँ हामी? हेर्नु त, यदि कम्बन्सनको दिएको छ भने C plus O2 combustion गरेर CO2 दियो, जसको भ्यालु कति छ? -400 किलो क्यालोरी। र H2 र O2 half O2 गऱ्यो भने H2O दियो है, यो चाहिँ बुझ्नु पर्यो। र एसिटाइलिनलाई अब कम्बन्सनको भ्यालु दिएको छ भने C2H2, अनि हामीलाई थाहा छ नि त, अब कम्बन्सनको भ्यालु दिएको छ भने यतापट्टि कति भयो? 1 मोल राख्ने, अनि त्यसलाई कम्बन्सन गऱ्यौँ 5/2 O2 2 CO2 र H2O दियौँ। यसरी गरिसकेपछि अब इक्वेसनलाई यसरी मिलाउने हैन कि बाँकीको उडेर जाओस् र हामीलाई चाहिने इक्वेसन मात्र बाँकी रहोस्, त्यति इक्वेसन मात्र बाँकी रहोस् भने के गर्नु पर्यो यहाँबाट हेर्नु त, इक्वेसन 1लाई 2ले मल्टिप्लाई गर्ने र प्लस 2 गर्ने र माइनस 3 गर्ने। अनि 2लाई मल्टिप्लाई गर्यो भने हैन, इक्वेसन 1लाई 2ले मल्टिप्लाई गर्यो भने कति हुन्छ? 2C अनि प्लस 2 O2 अनि प्लस 2 CO2 र यसलाई माइनस 400 माइनस 800। त्यसै गर्यो भने यहाँबाट O2 र O2 कट्छ र CO2 है, र CO2 पनि त्यहाँबाट उडेर जान्छ। अनि बाँकी भनेको हाम्रो equation 2C plus H2 minus हैन C2H5 र यतापट्टि 0 बाँकी भयो। र यसलाई सबैलाई गर्यो भने क्यालकुलेसन गरौँ कति आयो? 200 kilo calorie. अनि हामीलाई थाहा छ फर्मेसन सोध्यो भने यो C2H5ले के गर्नु पर्यो? उतापट्टि राइट साइडतिर पठाउने, हामीलाई इक्वेसन यति आयो हैन। ल, यहाँबाट सोल्भ गऱ्यौँ। र यसलाई यसरी तपाईँलाई गाह्रो लाग्छ भने अहिले के दिएको सबै कम्बर्सनको भ्यालु दिएछ भने डाइरेक्ट यो फर्मुला युज गरेर पनि भ्यालु निकाल्न सक्नुहुन्छ है, त्यो चाहिँ बुझ्नु पर्यो। र अर्को एउटा हेर्नु त के भनेछ, find the enthalpy of formation of ethanol. इथानोलको enthalpy of formation दिएको छ हैन, त्यो भनेको के C2H5OH छ र एउटा इक्वेसन दियो, त्यहाँबाट इथानोलको हामीलाई इन्थेल्पी अफ फर्मेसन सोधेको रहेछ। अनि त्यहाँबाट भ्यालु भनेको हामीले फर्मेसन के को दियो? वाटरको दियो, अनि CO2 को दियो र इथानोलको कम्बन्सन दिएको छ है, यहाँ चाहिँ बुझ्नु पर्यो। अनि यसमा हेर्नु पर्यो हामीलाई चाहिने भनेको फर्मेसनको कुरा गरेछ इथानोलको, तर हाम्रो भनेको न कार्बनको छ न हाइड्रोजनको छ न अक्सिजनको, केहीको भ्यालु दिएको छैन। दिएको भ्यालु भनेको हाइड्रोजनको हैन, सरी दिएको भ्यालु भनेको हाम्रो H2O को छ अनि CO2 को कुरा गरेछ, त्यो चाहिँ बुझ्नु पर्यो। अब त्यहाँबाट अब यसलाई चाहिँ स्टेप वाइज नै गरौँ हैन। हाफ H2 plus half O2 ले के दियो? वाटर दियो, त्यसको पनि भ्यालु लेखेको C plus O2 CO2 दियो, यसको भ्यालु लेख्यौँ र इथानोललाई कम्बन्सन गरेर त्यहाँको भ्यालु लेख्यौँ। अब यसलाई के गर्ने, रिक्वायर्ड इक्वेसनलाई यो इक्वेसन 3लाई हैन 1ले हैन इक्वेसन 1लाई के गर्नु पर्यो, 3ले मल्टिप्लाई गर्ने र इक्वेसन 2लाई के गर्नु पर्यो, 2ले मल्टिप्लाई गर्ने र इक्वेसन 3लाई जस्ट सबट्र्याक्ट गर्ने। त्यहाँबाट सब गरेर हाम्रो भ्यालु भनेको लास्टमा आउने भनेको 3H2 plus 2C र माइनस हैन C2H5OH plus half O2 gives 0 भन्नाले माइनस 1450 किलो जुल आउँछ। र यसलाई हामीलाई फर्मेसन सोधेको छ, त्यही भएर C2H5लाई यतापट्टि लगिदिने, हाम्रो फर्मेसनतिर 1 मोल आयो है, त्यही भएर हाम्रो भ्यालु भनेको माइनस 1450 किलो जुल आउँछ। यसरी चाहिँ बुझ्नु पर्यो। अर्को भनेको यो भिभिआई हो, सोध्छ नि इक्जाममा, त्यही भएर ध्यान दिनु होला। If the enthalpy of formation of benzene, water and CO2 are हैन, दिएको भ्यालु भनेको कति छ, बेन्जिनको कति दिएको छ 55 किलो जुल, अनि त्यसपछि वाटरको माइनस 395 किलो जुल। यहाँ मिस्टेक रहेछ, यो भनेको है यहाँ माइनस 285 किलो जुल हुन्छ र यो भनेको H2O को हैन, H2O को कति दियो माइनस 395 किलो जुल है, भ्यालु यताउता भएको रहेछ, त्यो चाहिँ बुझ्नु होला, कन्सिडर गर्नु कसरी सोल्भ भ्यालु पुट गर्नु। यो भनेको हेर्नु त कम्बन्सन इन्थेल्पी कम्बन्सन बेन्जिन सोधाएको छ, कम्बन्सनको लागि बेन्जिनको लागि के हुन्छ C6H3 र यो O2सँग रियाक्सन गरायो भने CO2 र H2O दिन्छ, यसलाई ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स गरिसकेपछि यसलाई एप्लाई गर्ने र यहाँबाट के गर्ने हो, अब भ्यालु भनेको हाम्रो के को दिएको छ, फर्मेसनकै भ्यालु दिएको छ, त्यही भएर प्रोडक्ट माइनस रिएक्टेन्ट गऱ्यौँ र त्यहाँबाट भ्यालु पुट गरेर हाम्रो भनेको हेर्नु त रिएक्टेन्ट प्रोडक्टतिर के के छ, CO2 छ र H2O छ, अनि 6 इन्टु CO2 को भ्यालु कति हुन्छ CO2 को -200 है, यहाँ -200, यहाँ भनेको यसरी लेख्नु 6 इन्टु हैन -285 हैन, त्यसपछि प्लस 3 इन्टु -395, यो चाहिँ हाम्रो के को भयो, प्रोडक्टको भयो। अनि त्यसपछि माइनस है 55 लेख्नु पर्यो। यो O2 को चाहिँ हामी किन लेखिरहेछौँ भने यो भनेको हैन एलोट्रोपी यानि कि फ्री स्टेटमा पर्छ, त्यही भएर यसलाई भनेको 0 नै लेख्छौँ हामी। अब यहाँबाट सोल्भ गरेर भ्यालु भनेको हाम्रो कति आउँछ त्यो भ्यालु क्यालकुलेट गर्नु पर्यो। र भ्यालु क्यालकुलेट गर्दा के लेख्नु पर्यो, के छ 6 इन्टु -285 है प्लस 3 इन्टु माइनस 900 सरी 395 यति गऱ्यौँ र माइनस 55, यसलाई सोल्भ गऱ्यो भने हाम्रो भ्यालु भनेको 200 है -2950 हैन किलो जुल पर मोल आउँछ। यो चाहिँ बुझ्नु पर्यो। ल यो चाहिँ थाहा राख्नु पर्यो। यसरी गर्छौँ र यो न्युमेरिकलहरू भिभिआई हो, सोध्छ नै। यदि हैन तपाईलाई यदि फर्मेसन कम्बर्सनको भ्यालु दिएको छ भने नि डाइरेक्ट फर्मुला युज गर्नु त्यो इजी हुन्छ। यदि गाह्रो लाग्यो भने त्यो स्टेप वाइज पनि गर्दा हुन्छ, फर्मेसन के को कम्बर्सन के को त्यो भ्यालु गर्ने। यो अर्को न्युमेरिकल हेर्दाखेरि के भनेको छ, calculate the enthalpy change of the reaction है। एउटा रियाक्सन दिएको छ, त्यसको इन्थाल्पी चेन्ज निकाल, जसमा चाहिँ CH2 double bond CH2 gas plus H2 gas gives CH3 CH3 दिएको छ है। एउटा रियाक्सन दिएको छ, यसको इन्थाल्पी चेन्ज निकालेर जसको बोन्ड इनर्जी दिएको छ। यस्तो टाइपको पनि सोधिरहेको छ हैन, त्यो पनि हेर्नु होला। अगाडिको न्युमेरिकल पनि सोध्छ र यो पनि सोधिरहेको छ, त्यही भएर यसलाई पनि हेर्नु होला है। ल यसलाई के भनेको छ, बोन्ड इनर्जी कार्बन र हाइड्रोजनको दिएको छ, कार्बन कार्बनको दिएको छ, कार्बन डबल बोन्ड कार्बनको दिएको छ र हाइड्रोजन हाइड्रोजनको दिएको छ। कति कति 99, 83, 147 किलो क्यालोरीमा रिस्पेक्टिभली दिएको छ। अब यसलाई भनेको छ के, इन्थाल्पी चेन्ज निकाल्नलाई है। अब हेर्नु त, जुन यो हाम्रो गिभन इक्वेसन छ नि है, यो गिभन इक्वेसनमा जुन सी र H2 को छ नि त त्यसलाई हामीले के गर्यौँ त्यहाँबाट हैन, यसलाई चाहिँ यसरी स्ट्रक्चरमा लेख्न सकिन्छ नि त। H2लाई HH लेख्यौँ, कार्बन कार्बन डबल बोन्ड को H र CH लेख्यौँ र हाइड्रोजनको H2लाई HH लेख्यौँ। सबैलाई के गरेको छ हामी जस्ट बोन्ड बनाइदिएको छु र सबै भ्यालु दिएको छ हाम्रो हैन। र हाम्रो के थाहा छ भने यदि डेल एच निकाल्यो भने नि bond energy reactant minus bond energy product निकाल्नुपर्छ। अनि रियाक्टेन्टतिर हेर्नु पर्यो, रियाक्टेन्टतिर carbon carbon double bond, carbon carbon कतिवटा छ हैन, यसमा हेऱ्यो भने एउटा मात्र छ, त्यही भएर 1 इन्टु कार्बन कार्बनको डबल बोन्ड हैन। अनि 4 कार्बन र हाइड्रोजन कति, चारवटा बोन्ड छ, carbon hydrogen carbon hydrogen carbon hydrogen carbon चारवटा छ, त्यही लेख्यो। र हाइड्रोजन हाइड्रोजन कति लेख्नु पर्यो, एउटा छ, त्यही भएर 1 लेख्यो। अनि प्रोडक्टपट्टि गयो भने हैन यसमा कार्बन र कार्बन कति एउटा र कार्बन हाइड्रोजन छवटा छ हैन बोन्ड बनाएको, त्यही लेख्यौँ र सबै भ्यालु पुट गऱ्यौँ र भ्यालु पुट गरिसकेपछि हाम्रो भनेको -30 किलो क्यालोरी आउँछ है। यो चाहिँ बुझ्नु पर्यो। ल अर्को हेर्दाखेरि यसमा पनि सेम सिमिलर जस्तै छ, बोन्ड डिसोसिएसन इनर्जी दिएको छ है, बोन्ड डिसोसिएसन इनर्जी H2 को दिएको छ, Cl2 को दिएको छ रिस्पेक्टिभली हैन, भ्यालुहरू 435 र 243 दिएको छ। The enthalpy of formation of HCl दिएको छ -92 kilo joule per mole. Calculate the bond dissociation energy of के को भने HCl को हैन, यो चाहिँ बुझ्नु पर्यो। अब सबै भ्यालु दिएको छ भने bond dissociation energy of H2 लेख्यौँ, Cl2 को लेख्यौँ, enthalpy of formation of HCl पनि लेख्यौँ र bond dissociation energy of HCl find गर्नु भनेको छ भने अब के गर्नु पर्यो भने अब यसलाई हाम्रो H2 र Cl2 को रियाक्सन लेखेर इन्थाल्पी अफ फर्मेसन भ्यालु दिएको छ, त्यही भएर यसलाई हाफ हाफ ब्यालेन्स गर्यो भने HCl सँग ब्यालेन्स हुन्छ। र यो कुरा पनि थाहा छ, बोन्ड डिसोसिएसन एनर्जी निकाल्दा enthalpy of formation of HCl equal to bond dissociation energy of reactant minus product गर्नु पर्यो र बोन्ड फर्म अफ हैन डिसोसिएसन निकाल्दाखेरि त्यसरी गर्नु पर्यो। र अब हेर्नु त enthalpy of formation of HCl कति -92 दिएको छ र रिएक्टेन्टपट्टि कति छ 1/2 इन्टु H2 होइन, H2 को भ्यालु 435 दिएको छ र Cl2 को कति दिएको छ 243, अनि यो हाफ पनि कोएफिसिएन्ट लाग्यो र बोन्ड डिसोसिएसन अफ HCl जस्ताको त्यस्तै लेखेर यसलाई भ्यालु पुट गरिसकेपछि हाम्रो भनेको यहाँबाट सोल्भ गर्यो भने होइन, सोल्भ गर्दाखेरि 431 किलोजुल है पर मोल चाहिँ भ्यालु आउँछ। यस्तै यस्तै नुमेरिकल सोध्छ र इजी नुमेरिकल हो। अगाडिको तपाईँको जुन इन्थाल्पी अफ फर्मेसन, कम्बन्सन यिनीहरू सोध्छ र बोन्ड इनर्जी र बोन्ड डिसोसिएसन इनर्जीको कुरा गर्छ, त्यो चाहिँ गर्नु होला। यिनीहरू नै नुमेरिकलहरू हो है, योभन्दा बढी नुमेरिकलहरू सोध्दै सोध्दैन, त्यही भएर यिनीहरूलाई फोकस गर्नु र रिपिट गरेर हेर्नु होला होइन। र यदि तपाईँलाई यो च्यानलबाट केही इफेक्टिभ भइरहेछ भने लाइक, सेयर, सब्सक्राइब गर्नु। Thank you so much.